नमस्कार। कवि तुलसी प्रसाद भट्टराईज्यूद्वारा रचना गरिएको बैंश तृष्णा भन्ने कविता शीर्षक, जुन भुजङ्ग प्रयात छन्दमा रचना गर्नुभएको छ, म यो वाचन गर्ने प्रयास गर्दैछु। तिमी बैंश माधुर्यमा जगमगायौ, हदै रूप सौन्दर्यमा मगमगायौ। परै देखिने लाल गाला भएछन्, मनै लोभिने दिव्य प्याला रहेछन्, मनै लोभिने दिव्य प्याला रहेछन्। छताछुल्ल लाली चढेको जवानी, खुसीको परेवा छ है जिन्दगानी। मिलाएर बान्की हिँडाई ठिमिक्कै, तरेली इसारा परेली झिमिक्कै, तरेली इसारा परेली झिमिक्कै। उता हेर्न खोज्दा त्यतै जान्छ आँखा, मरे पिरले खुस्किने हो कि भाका। कतै तालमा ताल खुस्क्यो भने त मलाई ठुलै पर्न जाने छ घाटा, मलाई ठुलै पर्न जाने छ घाटा। अरे तात लर्के छ मान्छेहरूको, म आफै छु त्यस्तै कुरा के अरूको। बुढो भन्न मिल्दैन ठुला बडा छन्, अझै बैंसले मातिए झैँ कडा छन्, अझै बैंसले मातिए झैँ कडा छन्। नहेर्ने कुनै ठाउँ नै छैन क्यार, कहाँनेर राख्ने गरेको छ प्यार। मिले प्यार थोरै म खोसेर लान्थे, कुनै ठाउँ आनन्दले घुम्न जान्थे, कुनै ठाउँ आनन्दले घुम्न जान्थे। म एउटा भिखारी हुँ माया चहार्ने, कतै ठाउँ मिल्दैन साथी गुहार्ने। मलाई कुरा यो भयो बुझ्न गाह्रो, भयो बैंश तृष्णा अचम्मै पसारो, भयो बैंश तृष्णा अचम्मै पसारो। धन्यवाद।